सफलता कसलाई चाहिँदैन? तपाईँ हामी सबै सफल बन्न चाहन्छौँ, तर सोचे जस्तो, कल्पना गरे जस्तो सफलता सम्भव छ त? अवश्य पनि। भनिन्छ, हामी जे सोच्छौँ त्यही हामी बन्छौँ, जे फिल गर्छौँ त्यो एट्र्याक्ट गर्छौँ। सफल बन्नका लागि अब त्यति गाह्रो पनि छैन। आउनुहोस्, मैले जानेको, सिकेको, अभ्यासमा उतारेको एउटा टेक्निक यहाँहरूसँग सेयर गर्न चाहन्छु। सफल बन्नका लागि सबभन्दा इम्पोर्टेन्ट कुरा के हो त? यो ब्रेन, दिमाग। यो दिमागलाई सोलिड बनाउनका लागि, यो दिमागलाई च्याम्पियन बनाउनको लागि के गर्नुपर्ने हुन्छ? एक दिनमा च्याम्पियन बन्दैन, यसको निरन्तर अभ्यास चाहिन्छ। भने सफलताको लागि कति दिन चाहिन्छ? हामीले एउटा फर्मुला बनाएका छौँ, 90 दिन, दिनको पहिलो सुरुवात 90 मिनटको समय आफ्नो लागि दिनुहोस्। र एक दिन होइन, दुई दिन होइन, 90 दिनसम्म लगातार गरेर हेर्नुहोस्, तपाईँले चाहेको जस्तो सफलता नपाइकन रहनै सक्नुहुन्न। के चाहिएको छ यो जीवनबाट तपाईँलाई? धेरै सम्पत्ति, खुसी, राम्रो सम्बन्ध, राम्रो घर, गाडी सबै पाउन सक्नुहुन्छ। तर हरेक दिनको पहिलो 90 मिनट, 1.5 घन्टाको समय आफ्नो लागि दिनु पर्यो। बिहान उठ्ने बित्तिको समय, सबेरैको समय, त्यो समयमा के गर्ने? यो ब्रेन, यो माइन्डसेट, यो फोकस, डिसिप्लिनमा काम गर्नु पर्यो। त्यसको लागि अवश्य मेन्टरको आवश्यकता पर्छ। आउनुहोस्, म हुँ coach Naval Chaudhary, wellness coach. मैले पब्लिक स्पिकिङ स्किलसँगै यो मेडिटेसन मास्टरी गरेको छु। डाक्टर योगी विकासानन्दका रेकी, सुपर मेमोरी, माइन्ड टेक्नोलोजीका सेसनदेखि लिएर the art of लिभिङका happiness course, advance course, Vipassana meditation का धेरै कोर्सहरूमा लगातार निरन्तर अभ्यास गर्दै मेडिटेसन बिना हामी कहिले पनि सफल हुन सक्दैनौँ भन्ने एक किसिमको मेरो माइन्डसेट भएको छ र मेडिटेसनले हरेक कुरा सम्भव बनाउँछ। यसको सही तरिकाले अभ्यास गर्यौँ भने हामीले सोचेको, हामीले प्लान गरेको, हामीले खोजेको हरेक कुराहरू हामी पाउन सक्छौँ। आउनुहोस्, त्यसको लागि एउटा हरेक दिनको अभ्यास हुन्छ। तपाईँ तयार हुनुहुन्छ भने हामी निकै छिटै हरेक बिहान 4 बजेदेखि 5 बजेसम्म 1 घन्टा हामी ध्यान गर्ने गरेका छौँ र बाँकीको समय यो ब्रेनलाई सोलिड बनाउनको लागि अफर्मेसन्स, मोटिभेसन्स, डिसिप्लिन, फोकसलाई राम्रो बनाउनका लागि आधा घन्टाको एक्स्ट्रा क्लासले आज धेरैजना राम्रो स्वास्थ्य, स्वस्थ भएर बाँचिराख्नु भएको छ। राम्रो सोसल वर्कर, सामाजिक अभियन्ता बनेर बसिराख्नु भएको छ। तपाईँ के चाहनुहुन्छ? आउनुहोस्, हरेक दिनको 90 मिनटको सुरुवात ध्यान साधना अफर्मेसन्सबाट, डिसिप्लिनको सुरुवातबाट गरौँ। एउटा गोल बनाउनुहोस्, फोकसमा काम गर्नुहोस्। हरेक बिहान को सुरुवात ध्यानबाट गर्नको लागि बिहान 4 बजे हामी यो जुम अनलाइनबाट वेलनेस वे कार्यक्रम गरिराखेका छौँ र त्यसलाई लगातार 90 मिनटको समय 90 दिनसम्म यो जुममा आएर ध्यान अभ्यास, अफर्मेसन्सको अभ्यास, वाटर हिलिङ प्र्याक्टिसको अभ्यास हुन्छ, वाटर मेनिफेस्टेसन, अरू माइन्ड टेक्नोलोजीका मेडिटेसन सेसन्सहरू हुन्छ। यी सबैमा भाग लिँदै सिक्दै त्यसको निरन्तर अभ्यास गर्नुभयो भने 90 दिनपछि पनि तपाईँ रोगी बिरामी हुनुहुन्छ भने तपाईँ एउटा पुरै स्वस्थ बन्न सक्नुहुन्छ। तपाईँ एक आपसमा सम्बन्धमा कुनै समस्या छ भने राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ। तपाईँको लागि जहिले पैसाको अभाव हुन्छ भने तपाईँ देख्नुहुन्छ कि आपसे आप तपाईँ धनी बन्ने प्रक्रियामा अगाडि बढ्नुहुन्छ। तपाईँलाई अरूले प्रशंसा गर्न थाल्छ। तपाईँ आफैले आफैलाई महत्त्व दिन थाल्नुहुन्छ। यदि आफ्नो जीवनमा यो समृद्धि, यो खुसी, राम्रो स्वास्थ्य, राम्रो सम्बन्ध सबै चाहनुहुन्छ भने आउनुहोस्। हरेक मान्छेसँग त्यही 24 घन्टा हुन्छ। बिहान उठ्ने बित्तिकैको सबैभन्दा पहिलो समय 90 मिनटको समय आफ्नो लागि लगाउनुहोस्। डब्लुएलएस रिसर्चसँग बिहान 4 बजेदेखि 5:30, 6 बजेसम्म, कहिलेकाहीँ 6 बजेसम्म पनि जान्छ। 1 घन्टा ध्यान र त्यसपछिको अरू अभ्यासले आफ्नो जीवनमा राम्रो स्वास्थ्य, राम्रो खुसी, राम्रो समृद्धि सबै ल्याउन सक्नुहुन्छ। चोइस यहाँहरूको। धन्यवाद। यहाँहरू सबैको मङ्गल होस्, जय होस्।